ए धनगढी भनेको यही हो? यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 1 जोगिदह धनगढी गाउँमा म आइपुगेको छु र अहिले धनगढी गाउँलाई प्रत्यक्ष रूपमा यहाँहरूलाई देखाउन मन लागिरहेको छ। तपाईँ पनि राई नि है? के राई? कुन बान्ता राई, कुन बान्ता हो तपाईँहरू?
हाम्रो एउटा बान्ता त के हुन्छ त, हामी ठुलो हो।
ठुलुङ? ए
सूर्य राईको भाइ दाइ नि मेरो म।
ए हो। ल यो धनगढी भनेको यही गाउँ हो?
हजुर।
यो चाहिँ उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 1 जोगिदह धनगढी गाउँ हो र यहाँ म आइपुगेको छु आज 2080 साल पुस महिना 15 गते मङ्गलबार, पुस 15 गते आइतबार। यहाँ अहिले चाहिँ म उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 1 जोगिदह यो धनगढीमा आइपुगेको छु र मसँग हुनुहुन्छ स्थानीय यहाँका लङ्कराज राई हुनुहुन्छ होइन?
हजुर।
पछिल्लो समय तपाईँ यो जोगिदहमा चाहिँ कति सालमा आउनुभएको, कहाँदेखि आउनुभएको?
म आएको चाहिँ यही उदयपुर जिल्लाको विगतको खाँबु गाविस वार्ड नम्बर 2 छामलिङबाट।
छामलिङबाट। कति सालमा आउनुभएको?
46 साल।
46 सालमा आउनुभएको।
हजुर।
भनेपछि बसाइ लामो भयो
लामै भन्नु पर्ला।
होइन त? 34 वर्ष भइसक्यो। यो पछिल्लो समय स्थानीय सरकार आयो 2074 सालमा, त्योभन्दा अगाडि त निकै वर्ष चुनाव पनि भएन होइन? के परिवर्तन पाउनुभयो तपाईँले? विकास भएको छ? अहिलेको जनप्रतिनिधिहरूले काम गरेका छ?
विगत हेरी अहिलेको जुन संरचना परिवर्तन भयो राज्यको होइन, जुन तिनवटा
स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार छ।
स्थानीय सरकार, हो,
त्यसमा चाहिँ जोगिदहले चाहिँ के पाए तपाईँले देख्नुभएको? अहिले 46 सालदेखि आउनुभयो,
जोगिदहले त्यसमा चाहिँ म चाहिँ भन्छु विगतमा भन्दा जुन पहिलाको संरचना थियो राज्यको संरचना, त्यसपछि पुनर्संरचना भइसकेपछि यो सिस्टममा आइसकेपछि यो वडाले चाहिँ धेरै पाएको छ।
पाएको छ। ल ठिक छ, कुरा गरौँ। अब जोगिदहमा तपाईँ कुनै समिति पनि हुन्छ होला, आफ्नै ठाउँमा छ। जोगिदहलाई अब के आवश्यकता छ भनिदिनुहोस्।
जोगिदहलाई त विशेषतः यहाँ सबभन्दा बढी समस्या भनेको के भने सिँचाइ।
सिँचाइ,
ठुलो समस्या, किनभने खेतीबारी हजुरले खिच्नु होला होइन, यहाँ सबभन्दा भूमिगत
पानी,
पानीको व्यवस्था गरेर हुन्छ कि कसरी हुन्छ पहिला सिँचाइ।
सिँचाइको व्यवस्था गर्नु पर्यो। अर्को कुरा, तपाईँलाई यो जोगिदहसम्म आइसक्नु होला त खोलाहरूले पनि बाँधेको होला नि त है, अवरोध त्यो पनि होला नि त है।
अनि त्यसपछि खोलाहरूलाई त स्थानीय सरकार आइसकेपछि धेरै नियन्त्रण गर्दैछौँ सबैको पहलमा। अझ सिँचाइको व्यवस्था भइदिएदेखि त्यो खोलाको हजुर अझ राम्रो।
त्यो राम्रो हुन्छ, तपाईँहरूको आयोजना बढ्छ। ती बाहेक चाहिँ अब स्थानीय सरकार अहिले जुन 74 सालदेखि दुई कार्यकाल चाहिँ मनोज चौधरीले चलाएको छ, नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गरेर पनि वडा सरकार चलाइरहनु भएको छ। उहाँहरूले यहाँको मानव रूपमा मानव विकासको कुरा जस्तै वृद्धहरूको वृद्ध भत्ताको कुरा छ, न्यानो कपडाको वितरण छ, ती बाहेक आँखा शिविर छ, स्वास्थ्य शिविर छ, शिक्षाको कुरामा चाहिँ काम कति गरिराख्नु भएको छ?
शिक्षाको कुरामा जुन कि आदरणीय दाई हुनुहुन्छ उहाँ होइन, मैले भनेको पनि थिएँ एक नम्बरको रामजानकी विद्यालयलाई त्यसलाई चाहिँ इङ्ग्लिस मिडियममा लैजाउँ, सायद त्यो भइसकेको अवस्था छ।
ठिक छ। अब मैले वृद्धहरूकै कुरा गर्दा कस्तो छ?
र वृद्ध वृद्धाको जुन एकदमै
न्यानो कपडा वितरण होला, वृद्ध भत्ता होला, आँखा शिविर होला,
भएको छ, वार्षिक रूपमा भएको छ, आँखा शिविर पनि भएको छ र नानो कपडा वितरणहरू पनि वार्षिक रूपमा सन्तुष्ट।
भनेपछि तपाईँहरू स्थानीय सरकारसँग सन्तुष्ट हुनुहुन्छ? हस्, धन्यवाद।
हस्।
रौताबाट आउनुभएको दोबालीजी, के नाम हजुरको?
हजुर, मेरो मकरसिंह राई, यहाँ गाविस ल्याएको।
ए मकर सिंह राई। यही घर हजुरको?
मेरो घर छैन, परदेशी हो, त्यस्तो नाम दुवाली हो।
ए दोबाली छ तपाईँ? ए मकर सिंह राई।
मकरसिंह राई।
तिलकराम राई भनेको चिन्नु भएको थियो, सुन्नुभएको थियो?
तिलक राई।
तिलकराम राई
तिलक म छामलिङको।
टिलगेटाको।
तिलकाडको। तिलकाडको चिन्थेँ नि, चिन्छु नि।
को पर्छ नाता?
हाम्रो त ऊ पहिले त हाम्रो ऊ बिहा गरेको त
तिलकरामलाई चिन्नुहुन्छ हो?
चिन्छु, पर्दा त्यही खाएको मैले गरेको त्यो जरा खान्छु। छ्यामा हाम्रो बाउले बिहा गरेको, उसको छ्यामा त बिहा गरेको लामा लामाटारको के
म तिलकरामकै छोरा हो। म तिलकरामकै छोरा हो क्या।
लामाटार बिहा गरेको हो।
यो धनगढी।
यो चाहिँ किरण राईको घर हो, जोगी धनगढीमा। किरण राईको घर।